साना दलले धेरै मन्त्रालय दावी गर्दा अड्कियो मन्त्री परिषद विस्तारको काम। उप प्रधानमन्त्री सहित गृह मन्त्रालय पाए राष्ट्रिय स्वतन्त्र पार्टी पनि सरकारमा जान तयार। सोमबारसम्म मन्त्री परिषद विस्तारको काम सक्ने नेकपा माओवादीको निर्णय। सरकार विस्तार र संसदको कारबाहीलाई कसरी प्रभावकारी बनाउने भन्ने विषयमा छलफल। मुलुकमा साम्प्रदायिकताको नारा लगाउनुको कुनै अर्थ नरहेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। एमाले अध्यक्ष ओलीद्वारा लुम्बिनीको भ्रमण। गठबन्धन नगरी उपनिर्वाचन लड्ने र राष्ट्रिय स्वतन्त्र पार्टीको निर्णय। तीनवटै क्षेत्रमा निर्वाचन परिचालन समिति गठन गर्ने। चितवन 2 मा निर्वाचन परिचालन समितिमा उपसभापति डोलप्रसाद अर्याल चयन। प्रचण्ड र देउबाले आफूलाई अर्थमन्त्री बन्न प्रस्ताव गरेको सत्य नभएको नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाको भनाई। अर्को चुनावमा कङ्ग्रेस एक्लै लड्ने पार्टी बनाउने ठोकुवा। बदलिएको राजनैतिक व्यवस्था अनुरूप जनताको अवस्था बदल्न सरकार दृढ सङ्कल्पित रहेको प्रधानमन्त्री प्रचण्डको जिकिर। समाजका हरेक गतिविधिमा महिला सहभागिता अनिवार्य रहेको धारणा। नेवार जातिको अध्ययन तथा अनुसन्धानका लागि प्रतिष्ठान गठन गर्ने प्रधानमन्त्री प्रचण्डको घोषणा। अबको 2 दिनभित्रै मन्त्री परिषदले पूर्णता पाउने उप प्रधानमन्त्री नारायण काजी श्रेष्ठको दावी। बालबालिका र युवाहरूमा नैतिक शिक्षाको खाँचो रहेको सभामुख देवराज घिमिरेको जिकिर। दुई आणविक शक्तिको प्रतिस्पर्धाले नेपालमा नयाँ जटिलता सृजना गरेको पूर्व प्रधानमन्त्री एवं नेसपाका अध्यक्ष बाबुराम भट्टराईको टिप्पणी। तरुण दललाई पहिलो नम्बरको सङ्गठन बनाउन डाक्टर आर्जु राणाको निर्देशन। घन्टी कङ्ग्रेस सुनेकी थिए, यहाँ त सूर्यमुखी कङ्ग्रेस रहेछन् भन्दै काभ्रे पुगेर आर्जुको टिप्पणी। लौन भाउजू, उपचुनावमा बैशाखी बिना 4 तारे उम्मेद्वार उठाएर देखाउनुहोस् भन्दै आर्जुलाई एमाले नेता गोकुल बास्कोटाको जवाब। राजस्व सङ्कलन साधारण खर्च धान्ने अवस्थामा नरहेको पूर्व अर्थमन्त्री विष्णु पौडेलको टिप्पणी। सबैको साझा प्रयासबाट मात्रै मुलुकको आर्थिक सङ्कट पार लाग्ने नेपाली कङ्ग्रेसका नेता बालकृष्ण खाँडको दावी। सबैले अपनत्व ग्रहण गर्न सक्ने सङ्गठनको निर्माणलाई पहिलो प्राथमिकतामा राख्ने नवनियुक्त प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरको प्रतिबद्धता। कोशीमा आन्दोलनरत पक्षसँग वार्ताका लागि 6 सदस्यीय समिति गठन गर्ने नेपाल सरकारको निर्णय। कोशी प्रदेशमा भइरहेको पहिचानको आन्दोलनबारे सरकारलाई गम्भीर बन्न आग्रह गरेको मन्त्री सुदन किराँतीको भनाई। नदी किनारमा बनेका अनाधिकृत संरचना 7 दिनभित्र नहटाए काठमाडौँ महानगरपालिकाले भत्काउने। अमेरिकाको टेक्सास स्थित एनआरएन अभियन्ता कृष्ण लामिछानेद्वारा आत्महत्या। घरेलु हिंसाले विक्षिप्त थिए लामिछाने। दाह संस्कार रोक्न बुबा रामप्रसादको आग्रह। पोखरामा दुर्घटना भएको यति एयरलाइन्सको चालक दलका परिवारले सामाजिक सुरक्षा कोषबाट पाए पेन्सन सुविधा। धनुषामा 2वटा ट्रक ठोक्किँदा 3 जनाको मृत्यु। भारतमा लोकतन्त्रमाथि आक्रमण भइरहेको भारतीय कङ्ग्रेस पार्टीका नेता राहुल गान्धीको भनाई। अमेरिकाको मिसिसिपीमा आँधीका कारण कम्तीमा 23 जनाको मृत्यु। चीनद्वारा पाकिस्तानलाई 2 अर्ब डलर सहयोगको घोषणा। एसिसी प्रिमियर कपका लागि मूलपानी क्रिकेट रङ्गशाला तयार गरिँदै। विभागीय टोली त्रिभुवन आर्मीका मुकेश पाल र नेपाल पुलिसकी राजपुरा पछाइले जिते चौथो वीर गणेशमान सिंह 10 के रोड रेसको उपाधि। कोशी प्रदेशलाई 7 विकेटले पराजित गर्दै विभागीय टोली एपीएफ काठमाडौँमा जारी तेस्रो संस्करणको ललितपुर मेयर्स कप 2020 क्रिकेट प्रतियोगिताको फाइनलमा प्रवेश। मनाङ मर्स्याङदीले जित्यो तिलोत्तमा गोल्ड कपको उपाधि। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी मधुमेह भएका व्यक्तिले धुम्रपान गर्दा हुने जोखिमको विषयमा मधुमेह तथा थाइराइड रोग विशेषज्ञ डाक्टर विनय भट्टराईले दिएको हेल्थ टिप्स यहाँहरूलाई प्रस्तुत गर्छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रमसम्म 2079 साल चैत 12 गते आइतबार, इस्वी सम्वत सन् 2023 मार्च 26 तारिक। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला, आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ। साना दलले धेरै मन्त्रालय माग्दा मन्त्री परिषद विस्तारमा समस्या भएको प्रसङ्गबाट।
10 दलीय गठबन्धनमा साना दलले धेरै मन्त्रालयमा दावी गरेपछि मन्त्रीपरिषद विस्तारमा ढिलाइ भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सांसद संख्याको आधारमा मन्त्रालय भागबण्डाको प्रस्ताव गरे पनि साना दलले अडान नछाडेपछि बाँडफाँडमा सकस भएको हो। सत्ता समीकरण फेरिएपछि चैत 6 गते दोस्रो पटक विश्वासको मत लिएसँगै प्रधानमन्त्री प्रचण्डले सरकारलाई पूर्णता दिने प्रक्रिया अगाडि बढाउनु भएको छ। प्रचण्डले बुधबार साँझदेखि नै गठबन्धन दलका शीर्ष नेताहरूसँग पटक पटक छलफल गर्नुभएको छ। प्रधानमन्त्रीले आफूलाई विश्वासको मत दिने सबै दललाई समेटेर लग्ने प्रयास गरेपछि साना दलले धेरै मन्त्रालयको अडान नछाडेपछि भागबण्डा मिलाउन मुस्किल भएको हो। मन्त्रालय बाँडफाँडको विषयमा शीर्ष तहमा छलफल भइरहे पनि अहिलेसम्म कुनै सहमति नभएको जसपाका प्रवक्ता मनिष सुमनको भनाइ छ। मन्त्रालयको भागबण्डा टुङ्गिएपछि मात्रै कसले कुन मन्त्रालय लिने भन्ने विषयले प्रवेश पाउने उहाँको भनाइ छ। उहाँले जसपाले अहिलेसम्म यति नै मन्त्रालय चाहिन्छ भनेर दावी नगरेको पनि बताउनुभयो। प्रचण्डले कङ्ग्रेस सभापति शेरबहादुर देउवा, जसपा अध्यक्ष उपेन्द्र यादव, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल लगायत शीर्ष नेताहरूसँग एक्ला एक्लै भेट गरिरहनु भएको छ। तर अहिलेसम्म गठबन्धन दलमा कुनै पनि सहमति बन्न सकेको छैन। सरकारलाई पूर्णता दिने विषयमा प्रधानमन्त्रीले गठबन्धन दलका विषयमा गृह कार्य गरिरहेको माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेलले बताउनुभयो। सरकारको नेतृत्व गरिरहेको नेकपा माओवादी केन्द्रले ढिलोमा सोमबारभित्र अर्थात् भोलि दिनभरिमा मन्त्रीपरिषद विस्तार र गठबन्धन दलहरूको सहभागिता टुङ्गो लगाउने निर्णय गरेको छ। पेरिस टाढामा बसेको माओवादी पदाधिकारी बैठकमा प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष प्रचण्डले सबै दलहरूसँग छलफल भएको र आज दिनभर भागबण्डाको प्रस्ताव तयार हुने बताउनु भएको छ। बैठकपछि पत्रकारहरूसँग कुराकानी गर्दै माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेलले प्रस्ताव तयार भएपछि आज वा भोलि दिनभरिमा गठबन्धन दलहरूको बैठक बसेर मन्त्री परिषद विस्तारले पूर्णता पाउने बताउनुभयो। माओवादीको बैठकले गठबन्धन दलहरूसँग छलफल गरेर संसदको कारवाही प्रभावकारी बनाउने र टीआरसी लगायतका विधेयक पारित गर्ने बारेमा बैठकमा छलफल भएको उहाँले बताउनु भएको छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकमा साम्प्रदायिकताको कुनै स्थान नभएको बताउनु भएको छ। कुनै पनि समस्या समाधान नहुने भएकाले मुलुकमा साम्प्रदायिकताको नारा लगाउनुको कुनै अर्थ नरहेको ओलीको भनाइ थियो। शनिबार काठमाडौँमा आयोजित पार्टी निकट जनवर्गीय संगठन रिटर्नी फेडरेसन नेपालको प्रथम अधिवेशन उद्घाटन गर्दै उहाँले विदेशमा काम गरेर फर्केकाहरूले बनाएको संगठन रिटर्नी फेडरेसनका नेतृत्वले उनीहरूको समस्या समाधानका लागि मिलेर काम गर्नुपर्ने बताउनुभयो। विदेशमा बसेर फर्केकाहरूले केही ज्ञान, केही सिप, केही सङ्कल्प र केही अठोट लिएर आएको हुने भन्दै ओलीले त्यसलाई मुलुक निर्माणको काममा लगाउन पनि रिटर्नी फेडरेसनको नेतृत्वलाई निर्देशन दिनुभयो। अध्यक्ष ओलीले नेपाल बसोबासको हिसाबले स्वर्ग भएको उल्लेख गर्दै यहीँ केही गर्न सकिन्छ भन्ने भावनाका साथ विदेशबाट फर्किएकाहरूले काम गर्नुपर्ने बताउनु भएको छ। ओलीले विदेशबाट फर्केकाहरूको समस्या समाधानका लागि सामूहिक प्रयासको आवश्यकता रहेको पनि औल्याउनुभयो। यसैबीच नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले विश्व शान्तिको मुहान लुम्बिनीको अवलोकन भ्रमण गर्नुभएको छ। उहाँको साथमा लुम्बिनी प्रदेशका मुख्यमन्त्री लीला गिरी, सांसदहरू, पूर्व मन्त्रीहरू र पार्टीका नेताहरू सहभागी रहेका थिए। पूर्व प्रधानमन्त्री ओलीले शिलान्यास गरेको अन्तर्राष्ट्रिय ध्यान केन्द्र तथा सभाहल र लुम्बिनीमा निर्मित गुरु योजना अनुरूपका विभिन्न संरचनाको बारेमा उहाँले जानकारी लिनुभयो। त्यस अवसरमा कोषका उपाध्यक्ष भिक्षु अवधेश त्रिपाठी, सदस्य सचिव सानु राजा शाक्य, योजना प्रमुख इन्जिनियर सरोज भट्टराई लगायतले विभिन्न विषयमा जानकारी गराएका छन्। कपिलवस्तुमा पार्टीले सञ्चालन गरेको मिसन ग्रासरुट अभियानमा सहभागी हुन उहाँ त्यहाँ पुगेको जनाइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आगामी वैशाख 10 गते हुने उपनिर्वाचनमा गठबन्धन नगरी चुनाव लड्ने निर्णय गरेको छ। शुक्रबार बसेको सो पार्टीको केन्द्रीय समितिको बैठकले चितवन क्षेत्र नम्बर 2, तनहुँ क्षेत्र नम्बर 1 र 12 क्षेत्र नम्बर 2 मा गठबन्धन नगरी एक्लै उम्मेदवारी दिने निर्णय गरेको राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति एवं संसदीय दलका नेता डोलप्रसाद आचार्यले जानकारी दिनुभयो। यसैगरी उक्त बैठकले उपनिर्वाचनका लागि प्रारम्भिक निर्वाचन प्रक्रिया सुरु गर्ने र तीनवटै क्षेत्रमा निर्वाचन परिचालन समिति गठन गर्ने निर्णय समेत गरेको छ। निर्वाचन परिचालन समितिका लागि तनहुँमा पार्टीका सहमहामन्त्री कविन्द्र बुर्लाकोटी, चितवनमा उपसभापति अर्याल र बारामा गणेश कार्कीलाई संयोजक तोकिएको राष्ट्रिय स्वतन्त्र पार्टीले जनाएको छ। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले आगामी आम निर्वाचनमा आफ्नो पार्टी एक्लै चुनाव लड्ने बताउनु भएको छ। कंग्रेस क्षेत्रीय समितिले भैरहवामा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा महामन्त्री थापाले 2084 सालको निर्वाचनमा 165वटै निर्वाचन क्षेत्रमा एक्लै चुनाव लड्ने गरी अगाडि बढ्नुपर्ने बताउनु भएको छ। पूर्व स्वास्थ्य मन्त्री समेत रहनुभएका नेता थापाले तत्कालीन नेकपा विभाजन र संसद विघटनले गठबन्धनको संस्कृति निर्माण गरेको बताउनुभयो। यसैबीच नेपाली कंग्रेसका महामन्त्री थापाले आफूलाई कुनै पनि मन्त्री भन्दा पनि नेपाली कंग्रेसलाई कसरी बलियो बनाउने भन्ने विषयमा प्राथमिकता रहेको बताउनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र कंग्रेस सभापति शेरबहादुर देउवाले आफूलाई बोलाएर अर्थमन्त्री बन्न भन्नुभएको कुरामा सत्यता नरहेको बताउँदै उहाँले आफ्नो प्राथमिकता अहिले कंग्रेसलाई कसरी अझ मजबुत बनाउन सकिन्छ भन्ने रहेको बताउनुभयो। नेता थापाले केही दिनमा मन्त्रीमण्डलले पूर्णता पाउने बताउनु भएको छ। पार्टीको बैठकभन्दा 3 गुणा धेरै गठबन्धनको बैठकमा बस्नु परेको भन्दै उहाँले जनताको असन्तुष्टिलाई सम्बोधन हुने गरी सरकार अगाडि बढ्नुपर्ने बताउनुभयो। अहिले कुनै क्षेत्र राम्रो छ भन्ने अवस्था नरहेको भन्दै सरकारले जनतालाई राहतको महसुस गराउनु पर्ने पनि थापाको भनाइरहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेवार जातिको अध्ययन तथा अनुसन्धानका लागि प्रतिष्ठान गठन गर्ने घोषणा गर्नुभएको छ। नेपालको सभ्यता, संस्कृति, इतिहास, भाषा, कला र साहित्यका निम्ति नेवारहरूले गरेको अनवरत सङ्घर्षको उच्च सम्मान गर्दै आफूले सो जातिको अध्ययन अनुसन्धानका लागि प्रतिष्ठान गठन गर्ने तयारी गरेको प्रधानमन्त्री दाहालको भनाइरहेको छ। विश्व नेवार दिवसको अवसर पारेर काठमाडौँको बसन्तपुरमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले नेवार समुदायका लागि खोलिने सो प्रतिष्ठान सिङ्गो नेपालकै लागि हुने पनि स्पष्ट पार्नुभयो। प्रधानमन्त्री दाहालले नेपाल सम्बतलाई राष्ट्रिय सम्बतको मान्यता दिलाउने काम पनि आफू पहिलो पटक प्रधानमन्त्री भएको बेला गरेको स्मरण गराउनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बदलिएको राजनीतिक व्यवस्था अनुरूप जनताको अवस्था बदल्न सरकार दृढ संकल्पित रहेको बताउनुभयो। आफ्नो तेस्रो कार्यकाल सामाजिक न्याय, सुशासन र समृद्धिको लक्ष्य हासिल गर्न केन्द्रित रहेको दोहोर्याउँदै प्रधानमन्त्री दाहालले त्यसका लागि आफूले राष्ट्रिय सहमति र सहकार्यमा जोड दिएको पनि स्पष्ट पार्नुभयो। लायन्स क्लब अफ इन्टरनेसनलले काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले मुलुकमा विद्यमान समस्याहरूको समाधानका लागि सरकारलाई साथ दिन निजी क्षेत्र, सामाजिक सङ्घ संस्था र नागरिक अगुवाहरूलाई समेत आग्रह गर्नुभयो। मुलुकमा विद्यमान निराशालाई चिर्दै अगाडि बढ्ने काममा सरकार लागि परेको उल्लेख गर्दै प्रधानमन्त्री दाहालले त्यस काममा लायन्स क्लब जस्ता सामाजिक सङ्घ संस्थाहरूको भूमिका महत्त्वपूर्ण हुने विश्वास समेत व्यक्त गर्नुभयो। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले समाजका हरेक गतिविधिहरूमा महिलाको सहभागिता अनिवार्य रहेको बताउनु भएको छ। काठमाडौँमा सुरु भएको अन्तर्राष्ट्रिय महिला नेतृत्व शिखर सम्मेलन 2023 को उद्घाटन सत्रलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। प्रधानमन्त्री दाहालले राजनीतिक क्षेत्रमा मात्र नभएर समाजका हरेक गतिविधिमा महिला सहभागिता पहिलो प्राथमिकतामा राख्नुपर्ने बताउनुभयो। उहाँले महिलालाई प्राथमिकतामा राखेर मात्रै समतामूलक समाज निर्माणतर्फ देशलाई लैजान सकिने बताउनु भएको छ। उप प्रधानमन्त्री एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले 2 दिनभित्रै मन्त्री परिषदले पूर्णता पाउने दावी गर्नुभयो। मन्त्रालय बाँडफाँडको विषयमा सत्तारूढ दलहरूबीच किचलो बढिरहेका बेला माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष समेत रहनुभएका उप प्रधानमन्त्री श्रेष्ठले सो दावी गर्नुभएको हो। ललितपुर चेम्बर अफ कमर्सले आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले मुलुकको अर्थतन्त्र गम्भीर अवस्थामा रहेको उल्लेख गर्दै सो समस्या समाधानका लागि सरकारले सम्बन्धित पक्षसँग आवश्यक परामर्श गरी प्रभावकारी कदम चाल्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। उप प्रधानमन्त्री श्रेष्ठले मुलुकको अर्थतन्त्रमा देखिएका समस्या समाधानका लागि सरकार उद्योगी व्यवसायीहरूसँग निरन्तर संवादमा रहिरहने आश्वासन पनि दिनुभएको छ। सभामुख देवराज घिमिरेले बालबालिका तथा युवाहरूलाई व्यावसायिक तथा नैतिक शिक्षाको खाँचो रहेको बताउनुभयो। छैटौं एसिया प्रशान्त क्षेत्रीय म्यासेन्जर अफ कार्यक्रमको समुद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। सभामुख घिमिरेले संसारभर नै बालबालिका तथा युवाहरूलाई व्यावसायिक तथा नैतिक शिक्षाको खाँचो रहेको र यो खाँचोलाई स्काउटले पूर्ति गर्ने बताउनु भएको हो। उहाँले सीमित मुलुकका राज्यले मात्रै स्काउटको क्षेत्रमा लगानी गरिरहेको भन्दै सबै मुलुकहरूले स्काउट क्षेत्रमा लगानी बढाउनु पर्नेमा जोड दिनुभयो। सभामुख घिमिरेले सुन्दर भविष्यको परिकल्पना गर्ने हो भने स्काउटको अभियानलाई सबैले सार्थक बनाउनु पर्ने बताउनुभयो। उहाँले स्काउटको अभियानमा नयाँ पुस्तालाई सानै उमेरदेखि सचेत गराउन जरुरी रहेको बताउनुभयो। सभामुख घिमिरेले स्काउटले विविध कार्यक्रम सञ्चालन गरी बालबालिकाको सर्वपक्ष विकासका लागि काम गरिरहेको भन्दै आगामी दिनमा यस्ता कार्यहरूलाई झनै बढाएर लैजानु पर्ने पनि बताउनु भएको छ। पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराईले विश्वव्यापी शक्तिहरूसँग प्रतिस्पर्धा गर्ने चीन र भारतको नेपालको रणनीतिक स्थितिले नयाँ जटिलताहरू सृजना गरेको बताउनुभयो। नेपालको सार्वभौम सत्ता र राष्ट्रिय सुरक्षाको सन्दर्भमा विश्व शक्तिका लागि प्रतिस्पर्धा गरिरहेका दुई आणविक शक्ति राष्ट्रहरूको प्रतिस्पर्धाले नेपालको राष्ट्रिय सुरक्षा संरचनालाई प्रभावित गरेको उहाँले बताउनुभयो। तर नेपालले आर्थिक लाभका लागि चीन, भारत र पश्चिमा देशहरूसँग कुनै पनि निकट हुनुपर्दा उनीहरूको एकअर्कासँगको शक्ति र प्रभावको प्रतिस्पर्धाबाट टाढै रहनुपर्ने भट्टराईले सुझाव दिनुभयो। यस्तै प्राय आर्थिक फाइदाको विषय शक्ति राष्ट्रहरूको सुरक्षा चासोसँग जोडिएको हुनाले नेपालका लागि यो जटिल बन्दै गएको पनि डाक्टर भट्टराईको भनाइरहेको छ। नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य डाक्टर आरजु राणा देउवाले पार्टी र तरुण दललाई पहिलो नम्बरको सङ्गठन बनाउन निरन्तर क्रियाशील भएर काम गर्न तरुण दललाई निर्देशन दिनुभएको छ। नेपाल तरुण दल जिल्ला कार्य समिति काभ्रे पलाञ्चोकले बनेपामा आयोजना गरेको बृहत तरुण भेलामा उहाँले पार्टी र संगठन बलियो बनाउन निरन्तर खट्नुपर्ने बताउनुभयो। अहिले राजनैतिक परिस्थिति फरक भएका कारण गठबन्धन गरेर अगाडि बढ्नुपर्ने उल्लेख गर्दै उहाँले पार्टीभित्र एकता बढाउन सकेमा एक नम्बरको पार्टी बनाउन सकिने पनि उहाँले बताउनुभयो। अरू जिल्लामा घन्टी कङ्ग्रेस धेरै सुनेको भए पनि काभ्रे पलाञ्चोक जिल्लामा सूर्यमुखी कङ्ग्रेस धेरै भएको उहाँको भनाइ छ। पार्टीलाई एकताबद्ध बनाउनका लागि तरुण दलले भूमिका खेल्न आवश्यक रहेको उहाँले धारणा राख्नुभयो। तरुण दल पार्टीको मेरुदण्ड भएको र जनतालाई कङ्ग्रेसको सोचको पक्षमा उभ्याउँदै राष्ट्रप्रतिको समर्पित भाव, लोकतन्त्र तथा समाजवादप्रतिको आस्थालाई एकीकृत गर्नका लागि संगठन एक ढिक्का भएर लाग्न आवश्यक रहेकोमा उहाँले जोड दिनुभएको छ। नेकपा एमालेका पोलिट ब्युरो सदस्य तथा पूर्व मन्त्री गोकुल बास्कोटाले उपचुनावमा वैशाखी बिनाको कङ्ग्रेस उम्मेद्वार उठाएर देखाउन कङ्ग्रेस नेत्री डाक्टर आर्जु राणा देउवालाई चुनौती दिनुभएको छ। बास्कोटाको गृह जिल्ला काभ्रे पुगेर आर्जुले गोकुल बास्कोटाको जितमा सूर्यमुखी कङ्ग्रेसको हात रहेको टिप्पणी गरेपछि उहाँले साउनमा लगाएको चस्माले मक्सिरलाई पनि हरियै देखेको जवाब दिनुभयो। मिसन ग्रासरुटको अभियानका क्रममा चितवन खटिनुभएका बास्कोटाले आर्जुलाई जवाब दिँदै ट्विटरमा भन्नुभएको छ, आर्जु भाउजूले कङ्ग्रेसलाई निकै बलियो ठानेको रहेछ र साउनमा लगाएको चस्माले मक्सिरलाई पनि हरियै देखेछ। म भरतपुरबाटै कङ्ग्रेसी दम हेर्न आतुर छु। लौन भाउजू, तत्कालै हुन लागेको उपचुनावमा बिना वैशाखी 4 तारिक उम्मेद्वार उठाएर देखाउनुहोस् त। शनिबार तरुण दलको कार्यक्रममा गोकुल बास्कोटासँग पराजित कङ्ग्रेस नेता शिव हुमागाई लगायतले कङ्ग्रेसकै नेता कार्यकर्ताले सूर्यमा भोट हालेको कारण आफूहरू हारेको आरोप लगाएपछि आर्जुले घन्टी कङ्ग्रेस जस्तै सूर्यमुखी कङ्ग्रेसले पार्टीका उम्मेद्वार हराएको बताउनु भएको थियो। नेकपा एमालेका उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री विष्णु पौडेलले मुलुकमा राजस्व सङ्कलनको अवस्था आधा शताब्दी पछिकै निराशाजनक अवस्थामा रहेको बताउनु भएको छ। गत वर्षको राजस्व सङ्कलनको तुलनामा यो वर्ष उल्लेख्य मात्रामा कम राजस्व सङ्कलन भएको उहाँको भनाइ छ। बुटवलमा आयोजित एक कार्यक्रममा पौडेलले राजस्व सङ्कलन साधारण खर्च समेत धान्न सक्ने अवस्थामा नरहेको बताउनुभयो। नेकपा एमालेका उपाध्यक्ष समेत रहनुभएका पौडेलले मुलुकको आर्थिक अवस्था जटिल र सङ्कटपूर्ण अवस्थामा रहेको बताउनु भएको छ। सामान्य अवस्थामा जस्तो सत्ता पक्ष र प्रतिपक्षको अभ्यास गर्ने अवस्थामा नेपाल नभएको पनि उहाँले बताउनुभयो। नेपाली कङ्ग्रेसका नेता तथा पूर्व गृहमन्त्री बालकृष्ण खाँडले मुलुक आर्थिक सङ्कटमा रहेकाले सबैको साझा प्रयासबाट मात्रै पार लाग्ने अवस्था आएको बताउनुभयो। बुटवलमा पश्चिम नेपाल बस व्यवसायी प्रणालीको साधारण सभालाई सम्बोधन गर्दै नेता खाँडले अब व्यवसायीहरूले आफ्नो झ्यालबाट टुलु टुलु हेरेर बस्न नहुने बताउनु भएको छ। व्यवसायीले ब्याङ्क तथा वित्तीय संस्थालाई देखाउने र ब्याङ्क तथा वित्तीय संस्थाले व्यवसायलाई देखाएर उम्कने परिपाटीको विकास भएको बताउँदै खाँडले समस्याको पहिचान गरेर समाधान निकाल्न नसके व्यवसायी र वित्तीय संस्था मात्र होइन, समग्र अर्थतन्त्र नै तहस नहस हुने उहाँको भनाइरहेको छ। नवनियुक्त प्रहरी महानिरीक्षक आइजिपी बसन्त बहादुर कुँवरले सामूहिक नेतृत्वको अवधारणा अनुरूप एक ढिग्गा भई सबैले अपनत्व ग्रहण गर्न सक्ने संगठनको निर्माणलाई पहिलो प्राथमिकतामा राख्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। 30 वर्ष सेवा अवधि पूरा गरी सेवानिवृत्त हुनुभएका प्रहरी महानिरीक्षक धीरज प्रताप सिंह, प्रहरी अतिरिक्त महानिरीक्षक, प्रहरी नायब महानिरीक्षक तथा प्रहरी वरिष्ठ परीक्षकलाई नेपाल प्रहरी प्रधान कार्यालयमा आयोजित विशेष समारोहका बीच विदाई कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा उहाँले यस्तो प्रतिबद्धता व्यक्त गर्नुभयो। नवनियुक्त प्रहरी महानिरीक्षक कुँवरले प्रणालीगत र पद्धतिगत विकासले संगठनको सुदृढीकरण सुनिश्चित भई बाह्य हस्तक्षेप निरुत्साहित हुने बताउँदै संगठनमा विगतमा प्रारम्भ भएका असल अभ्यासको निरन्तरता आफ्नो नेतृत्वकालको प्रस्थान बिन्दु रहने पनि बताउनुभयो। कोशी प्रदेशको नामाकरणको विरोध गर्दै आन्दोलनरत पक्षसँग वार्ताका लागि नेपाल सरकारले वार्ता समिति गठन गरेको छ। गृह मन्त्रालयले सहसचिव रामबन्धु सुवेदीको नेतृत्वमा 6 सदस्यीय वार्ता समिति गठन गरेको हो। शनिबार प्रधानमन्त्री निवास बालुवाटारमा आन्दोलनरत पक्षसहित बसेको बैठकले वार्ता समिति गठन गरेको हो। छलफलपछि प्रधानमन्त्रीको निर्देशन बमोजिम गृह मन्त्रालयले सहसचिव रामबन्धु सुवेदी नेतृत्वमा 6 सदस्यीय वार्ता समिति गठन गरेको जनाइएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले पहिचानको आन्दोलनमा जीवन गुमाएका पदम लिम्बू सहित अन्य आन्दोलनकर्ताको बारेमा सरकारको ध्यान आकर्षण गराउनु भएको छ। मिस लिम्बू 2079 को उद्घाटन गर्दै पर्यटन मन्त्री किराँतीले आफै सरकारमा रहेर सरकारलाई नै ध्यान आकर्षण गराएको अभिव्यक्ति दिनुभयो। उहाँले शुक्रबार बसेको मन्त्री परिषदको बैठकमा आफूले सरकारलाई कोशी प्रदेशमा चलिरहेको पहिचानको आन्दोलनबारे सरकारलाई गम्भीर बन्न आग्रह गरेको बताउनुभयो। मन्त्री किराँतीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आन्दोलनका बारेमा आफू गम्भीर रहेको बताएको उहाँले दावी गर्नुभएको छ।
काठमाडौँ महानगरपालिकाले नदी किनारमा बनेका अनाधिकृत संरचना 7 दिनभित्र हटाउन आग्रह गरेको छ। महानगरपालिकाले एउटा सूचना निकालेर नदी किनार, नदी उकास तथा नदी बहाव क्षेत्रमा बनेका अनाधिकृत संरचना एक हप्ताभित्र हटाउन आग्रह गरेको हो। यसअघि पनि यस्तो सूचना निकालेर अनाधिकृत संरचना हटाउन भनिएको महानगरपालिकाले स्मरण गराएको छ। एक हप्ताभित्र नदी किनारका अनाधिकृत संरचना नहटाए महानगरले ती संरचना भत्काउने र त्यसको खर्च सम्बन्धित व्यक्तिबाट उठाउने सूचनामा उल्लेख छ। काठमाडौँ महानगरपालिकाभित्रका बागमती, विष्णुपत्नी लगायत नदी किनारमा अनाधिकृत संरचनाहरू बनिरहेका छन्। 3 महिना अघि अमेरिकाको टेक्सास स्थित एनआरएन अभियन्ता कृष्ण लामिछानेले एलपी भानु शर्माको एउटा फेसबुक स्ट्याटस सेयर गर्नुभएको थियो, जसमा भनिएको थियो, संसारलाई छाड्ने दुईवटा ढोकाहरू छन्। पहिलो मृत्युको ढोका, दोस्रो मोक्षको ढोका। आफ्नो ढोका आफै रोज्नु राम्रो। लामिछानेको अवस्था बुझेका उनका निकटका साथीभाइहरूले उनले यो स्ट्याटस सेयर गर्नुको अर्थ सायद बुझेका थिए। अन्ततः लामिछानेले मृत्युको ढोका रोजे। टेक्सास स्थित नेपाली समाजका अगुवा लामिछानेले आत्महत्या गरेको समाचार आयो। यो समाचार नेपाल प्रेसमा रिखीराम जीसीले लेख्नु भएको छ। 21 मार्चको दिन उहाँले आत्महत्या गर्नु अघि नेपालमा रहेका भाइ कपिल लामिछानेसँग कुरा गरेका थिए। कपिललाई उनको घरमा भइरहेको तनाव र दाइले जुनसुकै कदम उठाउन सक्ने सम्भावनाबारे जो त्रास रहेको थियो त्यही भयो। यद्यपि यति चाँडै दाइले आत्महत्याको बाटो रोज्लान् भन्ने उनले सोचेका थिएनन्। कपिल लामिछानेले भनेका छन्, त्यस दिन बिहान पनि दाइसँग कुरा भएको थियो। दाई घर जाने कि नजाने भन्नेमा दुधारमा हुनुहुन्थ्यो। छोराहरू न्युयोर्क गएकाले भाउजू एक्लै छिन्, त्यसैले जान्छु भने। मेरो त्यसपछि कुरा भएन, उनको भनाइ छ। टेक्सस राज्यको डालसमा सहरमा बस्ने कृष्ण लामिछाने नेपाली समुदायमा परिचित नाम हो। उनको घरायसी समस्याबारे पनि सबैजसो साथीभाइ परिचित नै थिए। तर उनलाई सो कदम चाल्नबाट रोक्न र सो कदम चालेपछि उनलाई त्यो अवस्थामा पुग्न बाध्य पार्ने कदमबारे भने नेपाली समाज मौन छ। मृत फेला परेका एनआरएन अगुवा कृष्णप्रसाद लामिछानेले श्रीमती र छोरीको यातना सहन नसकेर आत्महत्याको बाटो रोजेको त्यहाँका नेपालीहरूले बताएका छन्। कृष्णको परिवारले समेत श्रीमती र छोरीको यातनाले कृष्णले आत्महत्या गरेको दावी गरेका छन्। कृष्णका बुबा रामप्रसाद लामिछानेले छोराको पार्थिव शरीर हेर्ने चाहना भएको भन्दै दाह संस्कार सार्न निवेदन दिएका छन्। बुबाको पासपोर्टको प्रक्रिया चलिरहेको र आइतबार पासपोर्ट बनेपछि भिसा प्रक्रिया थाल्ने कपिलले बताएका छन्। छोराको असहज परिस्थितिमा मृत्यु भएको जानकारी आएको हुँदा आफूलाई छोराको मुख हेर्ने चाहना भएको भन्दै उनले बिहिबार दाह संस्कार सार्न निवेदन दिएका थिए। गत मङ्गलबार नेपाली समाज टेक्सस तथा जनसम्पर्क समितिका पूर्व अध्यक्ष लामिछाने टेक्सस स्थित आफ्नै घरमा मृत अवस्थामा फेला परेका हुन्। अमेरिकामै रहेका कृष्णका एक आफन्तले आत्महत्या गरेकै मान्छेको मिलोमतो भएको दावी गरेका छन्। उनकै परिवारले यो आत्महत्या होइन, हत्या हो भनेका छन्। घरको मान्छेको मिलेमतो सहमति नभई त सम्भव हुँदैन। घटना हेर्दाखेरि उनीहरूको संलग्नता नभए पनि उनीहरूको मिलेमतो रहेको बुझिन्छ। घटना हेर्दाखेरि उनले भनेका छन्, अमेरिका नजान पनि खोजेको हो। त्यस्ता त्यस्ता कुरा पहिले सुनिन्थ्यो। घर परिवारको मान्छेको संलग्नता रहेको जस्तो देखिन्छ, उनको भनाइ छ। उनी लामो समयदेखि पारिवारिक समस्याले तनावमा थिए। गोर्खा घर भएका लामिछाने अमेरिकामा दुई छोरी र श्रीमतीका साथ बस्थे। उनी प्राय नेपाल आउने बेला एक्लै नै आउने गर्थे। पछिल्लो पटक उनी एनआरएनको निर्वाचनमा नेपाल आएका थिए। त्यति बेला उनले आफू अमेरिकामा बस्न नसक्ने बरु इन्डिया जाने जस्ता कुराहरू व्यक्त गरेका थिए। एनआरएनको चुनाव भएको ताका म अमेरिका बस्नै सक्दिनँ, जाँदै जान्न भनेर बरु इन्डिया जान्छु भनेर इन्डिया गए। पहिलादेखि परिवारसँग राम्रो नभएको बुझिन्थ्यो, कृष्णका एक आफन्तले भनेका छन्। टेक्ससमा व्यवसाय गरेर बसेका उनी त्यहाँ नेपाली समुदायको सेवामा पनि सक्रिय थिए। उनी केही समय अघि भएको गैर आवासीय नेपाली सङ्घ एनआरएनए को निर्वाचनमा पराजित भएका थिए। कृष्णको आत्महत्यापछि कृष्ण र उनकी श्रीमती मालाबीच भएको झगडाको भिडियो क्लिप बाहिरिएको छ, जसमा उनकी श्रीमतीले कृष्णलाई 18 वर्षको कमाई लुकाएको भन्दै चिरेर नुन खुर्सानी हालेर झुन्ड्याउनु पर्ने बताएका छिन्। उक्त संवादमा कृष्णकी छोरीको पनि आवाज सुनिएको देखिन्छ। उक्त आवाजमा कृष्णकी छोरीले पछाडिबाट आमाले त मार्नुपर्ने हो भनेको आवाज सुन्न सकिन्छ, उनलाई झुन्ड्याउनु पर्ने भनिएको छ। लामिछानेलाई अपराधी पापीको रूपमा चित्रण गरिएको छ। प्रत्युत्तरमा लामिछानेले आफूलाई कुनै पनि समयमा जेसुकै पनि हुन सक्ने बताएको भिडियोमा सुन्न सकिन्छ। सो झगडाका बेला कृष्णले नेपालमा रहेका भाइ कपिलसँग मेसेन्जरमा कुराकानी गरेका थिए, जसका कारण सो रेकर्ड बाहिरिएको बताइन्छ। कृष्णलाई श्रीमतीले लामो समयदेखि शारीरिक र मानसिक यातना दिएको आरोप छ। पछिल्लो केही समय उनलाई घरमै थुनेर ड्राइभिङ लाइसेन्स समेत खोसेर राखिएको नेपाली समुदायले बताएका छन्। उनले यातना सहन नसकेर आत्महत्या गरेको बताइएको छ। कुटपिटका कारण उनको जिउमा चोटहरू थिए र ती उनले सार्वजनिक समेत गरेका थिए। कृष्ण लामिछाने चरम घरेलु हिंसाबाट पीडित थिए भने उनके श्रीमतीले हत्या गर्ने धम्की दिँदै आएकी थिइन् भनेर नेपाल प्रेसमा यो समाचार छ। कुटपिटबाट उनी निकै गलिसकेको र जीवनबाट निराशा व्यक्त गरेको उनका साथीहरूले बताउने गरेका छन्। मालाले कृष्ण माथि आफूले कमाएको सम्पत्ति सामाजिक अभियन्ता बनेर सकेको र नेपालमा अर्को केटी राखेको आरोप लगाउने गरेकी थिइन्। अहिले मालाको फेसबुक डिएक्टिभ गरिएको छ। उनीसँग सम्पर्क गर्ने प्रयास समेत असफल भएको छ। कृष्ण लामिछानेको परिवारले मालाकै यातनाका कारण आत्महत्याको घटना भएको भन्दा यसको छानबिन हुनुपर्ने बताएका छन्। तर अमेरिकी कानुन फरक भएकाले आफूहरूले नेपालबाट केही गर्ने मेलोमेसो नपाएको उनीहरूको भनाइ छ। प्रहरीले केही घण्टा लामिछानेको घर सिल गरेर श्रीमती मालालाई चापी दिइसकेको बताइएको छ। दर्शक महानुभाव, यस्तो खालको घटनाहरू सार्वजनिक भएको छ। यसप्रति तपाईँको धारणा के छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। 2 महिना अघि पोखरामा दुर्घटनामा परेको यति एयरलाइन्सको विमानका चारैजना चालक दलका सदस्यका परिवारले सामाजिक सुरक्षा कोषबाट पेन्सन रकम पाएका छन्। कोषले सञ्चालन गरेको योगदानमा आधारित सामाजिक सुरक्षा योजनामा आबद्ध चालक दलका चारैजना सदस्यका परिवारले पेन्सन रकम पाएको कोषले जनाएको छ। यति एयरलाइन्सको ATR 72 विमानका क्याप्टेन कमल केसी र अन्जु खतिवडा, विमान परिचालिका आर्सिन आली मगर र सृजना होङचोङको दुर्घटनामा निधन भएको थियो। दुईजना क्याप्टेन विवाहित रहेका थिए भने दुईजना परिचालिका अविवाहित। माघ 1 गते भएको उक्त दुर्घटनामा निधन भएका क्याप्टेन केसीले यतिमा आधारभूत पारिश्रमिक 42,500 पाउँदै आएका थिए। उनकी श्रीमती सिलु थापा छेत्रीले केसीले खाइपाई आएको आधारभूत तलबको 60% दरले हुने 25,500 रुपियाँ मासिक रूपमा पेन्सन पाएको उल्लेख छ। छेत्रीले उक्त पेन्सन रकम बाँचुन्जेल पाउने बताइएको छ। ऐतिहासिक रानीपोखरी सबै नागरिकका लागि खुल्ला भएको छ। काठमाडौँ महानगरपालिकाका अनुसार बिहान 6 बजेदेखि 8 बजेसम्म शुल्क नतिरी रानीपोखरीको अवलोकन गर्न सकिनेछ। पुनर्निर्माणपछि रानीपोखरी पहिलो पटक नागरिकका लागि निशुल्क खुल्ला गरिएको हो। महानगरपालिकाका प्रवक्ता नवीन मानन्धरका अनुसार गएको फागुन 28 गतेदेखि रानीपोखरी खुल्ला गरिएको हो। नागरिकलाई सांस्कृतिक सम्पदाहरू आफ्नो हुन् भनेर अनुभूति गराउनका लागि पनि रानीपोखरी खुल्ला गरिएको उहाँको भनाइ छ। कुनै अवरोध नआए सधैँ सबैका लागि खुल्ला राख्ने तयारी महानगरपालिकाले गरेको छ। पोखरीको सरसफाईको काम महानगरपालिकाले गर्नेछ। 2072 साल वैशाख 12 गते गोर्खा केन्द्रबिन्दु भएर आएको भूकम्पले क्षति पुगेको ऐतिहासिक पोखरीको पुनर्निर्माण भएको छ। 2072 सालको माघ 2 गते तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले रानी पोखरीको पुनर्निर्माणका लागि शिलान्यास गर्नुभएको थियो। पुनर्निर्माण सकेर 2077 साल कार्तिक 5 गते नै उद्घाटन गरिए पनि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले 2078 साल पुस 8 गते मात्र महानगरपालिकालाई रानी पोखरी हस्तान्तरण गरेको थियो। धनुषाको मिथिला नगरपालिका 3 हरिहरपुरमा दुईवटा ट्रक ठोकिँदा 3 जनाको घटनास्थलमै ज्यान गएको समाचार प्राप्त भएको छ। ना 6 ख 6578 नम्बरको ट्रक र प्रदेश 1 01 001 ख 92 92 नम्बरका ट्रक ठोक्किँदा सुनसरीका 28 वर्षीय चालक सागर चौधरी, सहचालक अर्जुन चौधरी र मोरङका 44 वर्षीय लोकमान श्रेष्ठको ज्यान गएको हो। दुर्घटनामा सर्लाहीका 20 वर्षीय नारायण श्रेष्ठ घाइते भएको धनुषा प्रहरी नायब उपरीक्षक वेद प्रसाद गौतमले जानकारी दिनुभयो। उहाँको ढल्केवर अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। गरे के हुँदैन, इच्छा शक्ति र जाँगर भए सबै सम्भव छ। यही भनाइलाई चरितार्थ गर्नुभएको छ सुनसरीको भोक्राहाका जब्बा सामियाले। भनी जस्तो काम र कमाई नभएपछि खाडी मुलुकबाट फर्किनुभएका जब्बासा यति बेला पनि आफै मालिक हुनुहुन्छ। इनुरुवा 8मा 13 बिघा जमिन भाडामा लिएर एकल लगानीमा काम थाल्नुभएका उहाँ तेस्रो वर्षमा खेती गरिरहनु भएको छ, जसले उहाँलाई करोडपति बनाइसकेको छ। मौसमी खेती गर्दै आउनुभएका उहाँले यति बेला खेतमा काँक्रो र भेन्टा लगाउनु भएको छ। भाडाको जग्गामा केरा खेतीसँगै विभिन्न सागसब्जीको उत्पादन उहाँलाई बेच्न भ्याइ नभ्याइ छ। उहाँले मासिक 20,000सम्म तलब दिएर 20 जना कामदारलाई रोजगारी समेत दिनुभएको छ। आफ्नो खेती र किसानी पेसामा दङ्ग उहाँ उब्जाउलाई विस्तार गर्ने सोचमा पनि हुनुहुन्छ। विदेशमा भने जस्तो नभएपछि फर्किएर किसानी पेसामा लागेको बताउने जब्बासा वार्षिक 1 करोड हाराहारीको आम्दानी गर्ने गरेको बताउनुहुन्छ, जसबाट घरखेत जोड्दै गएको पनि उहाँले बताउनुभयो। जब्बासाले उत्पादन गरेको तरकारी अधिकांश जसो पूर्वका ठूला बजारमा पुग्ने गर्छ, तर पनि उहाँ स्थानीय बजारमा भारतीय व्यापारीहरूको रजाइका कारण खुसी हुनुहुन्न। नेपाली उत्पादनले ठाउँ नै नपाउँदा आफू जस्ता किसान मर्कामा पर्ने गरेको उहाँको दुखेसो छ। उहाँले सरकारसँग साना किसानहरूलाई पनि हेरिदियोस् भन्ने अपेक्षा रहेको बताउनुभयो। अदालतबाट 4 वर्ष पुरानो मानहानि मुद्दामा दोषी ठहर भएपछि सांसद पद गुमाएका भारतीय कङ्ग्रेस पार्टीका नेता राहुल गान्धीले भारतमा लोकतन्त्रमाथि आक्रमण भइरहेको बताएका छन्। सांसद पद गुमाउनु परेको भोलिपल्टै शनिबार उनले पत्रकार सम्मेलन गर्दै यस्तो बताएका हुन्। नाटकीय ढङ्गले विकसित घटनाक्रमपछि गान्धीले शनिबार दिल्ली स्थित पार्टी कार्यालयमा पत्रकार सम्मेलन गरे। यस क्रममा उनले भारतको लोकतन्त्रमाथि भइरहेको आक्रमणको दिन प्रतिदिन नयाँ नयाँ उदाहरणहरू आइरहेको बताएका छन्। तर उनले कुनै पनि परिस्थितिबाट आफू नडराउने र सरकारलाई प्रश्न गर्न आफूले बन्द नगर्ने बताएका छन्।
नरेन्द्र मोदीजीको अडानीसँग के सम्बन्ध छ र 20,000 करोड रुपैयाँ कसको हो जस्ता प्रश्न आफूले सोध्दै जाने भन्दै आफूलाई कोहीसँग कुनै डर नभएको उल्लेख गरेका छन्। भारतीय उद्योगपति गौतम अडानी पछिल्लो समय विवादमा तानिएका छन्। गान्धीले उनै अडानीको प्रधानमन्त्रीसँगको सम्बन्धबारे संसद र सडकमा प्रश्न उठाउँदै आएका छन्। अमेरिकाको मिसिसिपी राज्यमा आएको आँधीबेहेरी र भीषण हावाहुरीका कारण कम्तीमा 23 जनाको मृत्यु भएको जनाइएको छ। मिसिसिपी इमर्जेन्सी म्यानेजमेन्ट एजेन्सी MEMA का अनुसार राज्यको राजधानी ज्याक्सनबाट करिब 110 किलोमिटर उत्तरमा रहेको शार्की र हम्फ्रिज काउन्टीमा खोजी तथा उद्धार कार्य जारी छ। मौसमको रिपोर्ट हेर्न र सतर्क रहन स्थानीय बासिन्दालाई सचेत रहन भनिएको छ। एबीसी न्युजका अनुसार शार्की काउन्टीमा 13, कारोल काउन्टीमा 3 र मनुरो काउन्टीमा 2 जनाको मृत्यु भएको समाचार छ। हम्फ्रिज काउन्टीको सिल्भर सिटीमा एक व्यक्तिको मृत्यु भएको राजमार्ग गस्ती टोलीले एबीसीलाई बताएको छ। मृतक र बेपत्ताहरूको संख्या निकै हुन सक्ने अधिकारीहरूले बताएका छन्। आर्थिक सङ्कटको सामना गरिरहेको पाकिस्तानलाई चीनले 2 अर्ब डलर सहयोग गरेको छ। चीनले पाकिस्तानको सङ्कट समाधान गर्न एक वर्षका लागि 2 अर्ब डलर सहयोग गरेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। चरम मूल्य वृद्धिसँगै वैदेशिक मुद्रा सञ्चित घटेपछि पाकिस्तानमा आर्थिक सङ्कट गहिरिँदै गएको छ। ऋण नभनिएको रकम पाकिस्तानको केन्द्रीय बैंकमा जम्मा गरिएको र यो सहयोगले पाकिस्तानको अर्थतन्त्रलाई चलायमान बनाउन सहयोग पुग्ने अपेक्षा गरेको पाकिस्तान सरकारलाई उद्धृत गर्दै टाइम्स अफ इन्डियाले जनाएको छ। पाकिस्तानको अर्थतन्त्र उकास्नका लागि अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफले समेत सहयोग गर्ने तयारी गरे पनि राजनीतिक अस्थिरताका कारण रोकिएको छ। अर्थतन्त्र सङ्कटमा रहेको पाकिस्तानमा राजनीतिक अस्थिरता समेत उत्पन्न भएपछि आइएमएफको ऋण आउन ढिलाइ भएको बताइएको छ। कोशी प्रदेशलाई 7 विकेटले पराजित गर्दै विभागीय टोली एपीएफ काठमाडौँमा जारी तेस्रो संस्करणको ललितपुर मेयर्स कप 2020 क्रिकेट प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको मैदानमा सम्पन्न दोस्रो खेलमा एपीएफले कोशी प्रदेशमाथि जित निकालेसँगै लगातार तेस्रो खेलमा जित निकाल्दै फाइनलमा प्रवेश गरेको हो। यसअघि एपीएफ एक खेल अगावै फाइनलमा प्रवेश गरेको छ। कोशीले दिएको 88 रनको लक्ष्य एपीएफले 18 ओभर 1 बलमा 3 विकेट गुमाएर पूरा गर्दै उपाधि नजिक पुगेको हो। जितसँगै एपीएफले 3 खेलमा 3 जितसहित 6 अङ्क बनाएर अङ्क तालिकाको शीर्ष स्थानमा कायमै रहेको छ। एपीएफको समूह चरणको एक खेल बाँकी रहेको छ। यता कोशी प्रदेश 2 खेलमा 1 जित निकालेर 2 अङ्कका साथ अङ्क तालिकाको पुछारमा छ। कोशीको समूह चरणमा 2 खेल बाँकी नै रहेको छ। प्रतियोगिता अन्तर्गत शनिबार सम्पन्न दिनको पहिलो खेलमा सुदूरपश्चिम प्रदेशले मध्य प्रदेशलाई पनि 7 विकेटले पराजित गरेको छ। यससँगै मध्य प्रदेशले जारी प्रतियोगितामा लगातार दोस्रो हार बिहोरेको छ। यस्तै सुदूरपश्चिमले भने तेस्रो खेलमा दोस्रो जित निकालेको छ। तेस्रो खेलबाट दोस्रो जित निकाल्ने क्रममा सुदूरले मधेसबाट पाएको 65 रनको लक्ष्य सुदूरले 10 ओभरमा 3 विकेट गुमाएर पूरा गरेको हो। जितसँगै सुदूरले 3 खेलमा 4 अङ्क जोडेको छ। सुदूर दोस्रो स्थानमा उक्लिएको छ। मधेस भने तालिकाको पुच्छारमा अङ्क विहीन छ। प्रतियोगितामा अब खेल सोमबार हुनेछ। भोलि सोमबार पहिलो खेल ललितपुर मेयर्स 11 र मध्य प्रदेश तथा दोस्रो खेल कोशी र सुदूरपश्चिम प्रदेश बीच हुने जनाइएको छ। 22औं तिलोत्तमा गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि मनाङ मर्स्याङदी क्लबले जितेको छ। फुटबल देवीनगर स्थित एन्फा टेक्निकल सेन्टरको मैदानमा सम्पन्न फाइनलमा सुदूरपश्चिमलाई ट्राई ब्रेकरमा 9-8 गोल अन्तरले हराउँदै मनाङले उपाधि जितेको हो। उपाधिसँगै मनाङले 11,11,111 रुपियाँ पाएको छ भने उपविजेता सुदूरपश्चिमले 5,55,555 रुपियाँ पाएको छ। 2033 सालदेखि सुरु भएको तिलोत्तमा गोल्ड कपको उपाधि मनाङले पहिलो पटक जितेको हो। निर्धारित समयमा दुवै टिमले 1-1 गोल गरेका थिए। त्यसपछि खेल ट्राई ब्रेकरमा गएको हो। सुदूरपश्चिमका फागुराम थारूको प्रहार विपक्षी गोलरक्षक जियानाथ शेखले रोके भने दिपेन्द्र मलासीको प्रहार पोस्ट बाहिर गएपछि मनाङको जित निश्चित भएको थियो। प्रतियोगिताका सर्वोत्कृष्ट खेलाडीले नगद 1 लाख रुपैयाँ, एक थान मोटरसाइकल, उत्कृष्ट अग्रपंक्तिका खेलाडी, मध्यपंक्तिका खेलाडी, रक्षापंक्तिका खेलाडी र प्रशिक्षकले जनही 30,000 रुपैयाँका दरले पुरस्कार पाएको बताइएको छ। उत्कृष्ट गोलरक्षक मनाङका जियानाथ शेख, उत्कृष्ट रक्षापंक्तिको खेलाडी आशिष गुरुङ, उत्कृष्ट अग्रपंक्तिका खेलाडी सुदूरपश्चिमका फागुराम थारू, उत्कृष्ट मध्यपंक्तिका खेलाडी मनाङका भीषण गुरुङ, उत्कृष्ट मध्यपंक्तिका खेलाडी मनाङकै किरण श्रेष्ठ घोषित भएको जनाइएको छ। समाचार पार्टी न्युज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत हामीले मधुमेह भएका व्यक्तिले धुम्रपान गर्दा हुने जोखिमको विषयमा मधुमेह तथा थाइराइड रोग विशेषज्ञ डाक्टर विनय भट्टराईले दिएको हेल्थ टिप्स प्रस्तुत गर्दैछौँ। हामीलाई अन्तिम समय हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। यो हेल्थ टिप्स सबैमा आज पुर्याउनका लागि कृपया आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनुहोला। धुम्रपान जो कोहीका लागि पनि हानिकारक हुन्छ। एक सर्को चुरोट तान्दा 7000 भन्दा बढी हानिकारक केमिकल मानिसको शरीरमा प्रवेश गर्छन् भनिन्छ। त्यसमध्ये पनि 250 केमिकल निकै खतरनाक हुन्छन्। त्यसैले स्वस्थ व्यक्तिका लागि पनि हानिकारक हुने चुरोटले कुनै रोगबाट पीडितलाई कति असर गर्ला। अझ मधुमेहका बिरामीका लागि चुरोट खानु भनेको मृत्युको मुखमा धकेल्नु जस्तै हो। हामीले खाएको खानेकुराबाट रगतमा ग्लुकोज बन्दछ। ग्लुकोजको मात्रा बढी भएपछि मधुमेह रोग लाग्ने हो। प्यान्क्रियाजबाट उत्पादन हुने इन्सुलिन मार्फत कार्बोहाइड्रेटलाई कोशिकाहरूमा छिराएर शरीरले शक्ति पाउँछ र त्यो इन्सुलिनको उत्पादन कम भयो वा उत्पादन हुन छोड्यो भने मधुमेह हुने हो। धुम्रपानले इन्सुलिनको स्तर कायम राख्न गाह्रो हुन्छ। चुरोटमा पाइने निकोटिन शरीरमा प्रवेश गरेपछि यसको मात्रा बढ्दै जाँदा इन्सुलिनको प्रभाव कम हुन्छ। रगतमा ग्लुकोजको मात्रा नियन्त्रण गर्ने इन्सुलिनको मात्रा बढी चाहिन्छ, तर चुरोटमा हुने निकोटिनले ग्लुकोज पुर्याउने कोशिकाहरूलाई सुनाउँछ, जसले इन्सुलिन छिर्न पाउँदैन र भएका इन्सुलिनले काम गर्न सक्दैनन्। जस्तोसुकै प्रकारको मधुमेह भए पनि धुम्रपानले मधुमेहलाई व्यवस्थापन गर्न गाह्रो बनाउँछ। अत्याधिक चुरोट पिउँदा इन्सुलिन प्रतिरोधी भइदिन्छ र औषधिले पनि काम गर्न छोड्दछ र यसले हाई डोजको औषधि दिने अवस्था हुन सक्छ। धुम्रपानले मधुमेह भएका व्यक्तिको सम्पूर्ण शरीरमा नकारात्मक असर गर्छ। यो मानिसको प्रारम्भिक मृत्युलाई निम्तो दिनु जस्तै हो। यदि मधुमेह भएका व्यक्ति धुम्रपान गर्छन् भने उनीहरूलाई जुनसुकै बेला हृदयघात हुन सक्छ। अन्य धुम्रपानको कारणले मधुमेह भएका व्यक्तिहरूलाई के के असर गर्छ त भन्ने विषयवस्तुमा जानकारी दिँदैछौँ। जस्तो आँखामा असर। धुम्रपानको धुवामा पाइने रसायनले धुम्रपान गर्नेको आँखाका लागि विषाक्त हुने, आँखाका कोशिकाहरूमा नोक्सान पुर्याउने हुन्छ। यी जोखिम हुनुका साथै मधुमेह भएका व्यक्तिमा धुम्रपानका कारण रेटिनामा रगतको प्रवाहमा कमी आउँछ र त्यहाँ अक्सिजन ठिकसँग पुग्दैन। यो अवस्थाले आँखामा रेटिनोप्याथी गराउन सक्छ। घाउ छिटो निको हुँदैन। कुनै पनि चोटपटक लाग्दा केही समयपछि घाउ बिस्तारै निको हुँदै जान्छ, तर धुम्रपान गर्नेहरूमा पनि घाउ निको पार्ने प्रक्रियालाई सुस्त बनाउँछ। घाउ र चोट छिटो फैलन्छन् र छिटो निको हुन सक्दैन। मृगौलामा असर। धुम्रपानले उनीहरूमा मृगौला फेल र स्नायु सम्बन्धी रोगको जोखिम बढाउँछ। चुरोट पिउनाले मधुमेहका बिरामीमा अल्बुमिनको कमी हुने सम्भावना बढी हुन सक्दछ। मधुमेह अनियन्त्रित। मधुमेहका बिरामीले रगतमा चिनीको मात्रा सधैँ कम राख्ने प्रयास गर्छन्, तर धुम्रपानले रगतमा ग्लुकोजको मात्रा ह्वात्तै बढाउँछ, तब औषधिले पनि यसको प्रभाव कम गर्न सक्दैन। रक्तचाप र मुटु रोगको जोखिम। धुम्रपानले धमनीलाई कडा पार्ने काम गर्ने भएकाले यसबाट हुने क्षति दोब्बर हुने हुँदा मुटुको समस्या, रक्तचाप पनि बढाउँछ। मधुमेहका बिरामीले चुरोट पिउँदा इन्सुलिन प्रतिरोधी हुन्छ, जसले गर्दा रगतमा ग्लुकोजको मात्रा अनियन्त्रित हुन्छ। यो मुख्यतया घातक हृदयघात वा कोरोनरी हृदयघातको जोखिम बढी हुन्छ। धुम्रपानका कारण मुटुमा जम्मा हुने निकोटिनले रक्तनलीलाई क्षति पुर्याउँछ। अर्को हो डिप्रेसन। जब मानिस डिप्रेसनको शिकार हुन्छ तब मात्र उसले धुम्रपानको बारेमा सोध्छ, त्यसपछि उसलाई धुम्रपानको लत लाग्न थाल्छ। डिप्रेसनमा रहनु मधुमेह भएका व्यक्तिका लागि बढी हानिकारक हुन्छ। अर्को हो यौन दुर्बलता। धुम्रपान गर्नेहरूमा यौन दुर्बलताको समस्या हुन सक्छ। यदि मधुमेहका बिरामी हो भने यसलाई झनै बढावा दिन्छ। यसबाहेक मधुमेहका बिरामीमा निकोटिनको मात्राले अनिन्द्रा, तनाव, मोटोपन बढ्ने, क्यान्सर र मधुमेहका जटिलता झनै जोखिम देखिने सम्भावना प्रबल हुन्छ। दर्शक महानुभाव, आज हामीले यहाँहरूलाई मधुमेह भएका व्यक्तिले धुम्रपान गर्दा हुने जोखिमको विषयमा मधुमेह तथा थाइराइड रोग विशेषज्ञ डाक्टर विनय भट्टराईले दिएको हेल्थ टिप्स यहाँहरूमाझ प्रस्तुत गऱ्यौँ। आज हामीले प्रस्तुत गरेको हेल्थ टिप्स तपाईँलाई कस्तो लाग्यो? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो यो अभियान समाचार पछाडि हेल्थ टिप्सहरू प्रस्तुत गर्ने हाम्रो अभियान तपाईँलाई कस्तो लागेको छ त्यो कुरा पनि कमेन्ट गर्नुहोला। सधैँभरि आवाजमा मात्रै सुन्ने गर्नुहुन्थ्यो समाचार, आजकल हामी भिडियो मार्फत नै आइरहेका छौँ र यो हाम्रो प्रयास कस्तो लागेको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र यो हेल्थ टिप्स सबै नेपालीहरूमाझ पुर्याउनका लागि कृपया आफ्नो साथीभाइ, इष्टमित्र सबैमाझ पुर्याउनुपर्छ। आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्नुहोला अनि साथीभाइ र आफन्तलाई मेसेन्जरमा पठाइदिनुहोला। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गरेर नोटिफिकेसन इनेबल गर्नुहोला र अलमा क्लिक गर्नुहोला। हवस् त पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।